बालेन शाह भनेको त्यो एउटा मेयर फेसमा मेयरको एउटा पदमा जानु भनेको उहाँले हामी सम्पूर्णको रिप्रेजेन्टेसन गर्दै हुनुहुन्छ।
नेता भए विदेशी दलाल जनताको गर्दैछन् हलाल।
सागर बसन्त किष्णे बालेनले हो जित्ने, सागर बसन्त किष्णे बालेनले हो जित्ने।
तपाईहरुलाई पशुपति जान मरौँ मरौँ लाग्ने आर्यघाट चाहिन्छ? चाहिन्छ बुवा? हामीलाई त नगरको विकास चाहियो।
यो फोहोरले के भन्छ?
बालेन शाहलाई भन्छ।
यहाँको फोहोरले के भन्छ? यही म यो 70 वर्षको बुढो 20 वर्षको जोस लिएर आज देशको माया छैन यी नेतालाई, कसले बुझ्यो जनताको व्यथालाई।
बालेन दाइको जोसमा भ्रष्टाचारी बाँच्न, बालेन दाइको जोसमा भ्रष्टाचारी बाँच्न, बालेन दाइको जोसमा भ्रष्टाचारी बाँच्न।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
राजनीति विकृतिका बङ्गारा झार्नु पर्दछ। पहिले हामी नेपाली भई सानोले बाँच्नु पर्दछ। छेपारे छेपारेका डढालो भाँच्नु पर्दछ। छेपारे त्यो उत्साहका साथ आज बालेनको समर्थनमा सारा मिडिया मार्फत यो सबै नेपालीको दिमागमा घुसोस्। यही म यो 70 वर्षको बुढो 20 वर्षको जोस लिएर आज
मुर्दाबाद।
अब सबै एउटा नेता भए विदेशी दलाल जनताको गर्दैछन् हलाल। नेता भए विदेशी दलाल जनताको गर्दैछन् हलाल। हाम्रो नेपालमा, हाम्रो नेपालमा ऋण जति जनताको कपाल कपालमा, देशको माया छैन यी नेतालाई, कसले बुझ्यो जनताको व्यथालाई। नेता भए विदेशी दलाल जनताको गर्दैछन् हलाल। हाम्रो नेपालमा राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटौँ है एकै ठाउँ देश बचाउन। राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त देश बचाउन, दिनुहुन्न भ्रष्टाचारको धन बचाउन। यसरी हामी म यो 70 वर्षको उमेरमा पनि बालेन शाह एउटा इमान्दार देशभक्त नेपाल आमाको सपुत जोसका साथ आज यो राष्ट्रिय सभागृह अगाडि भोला बराल, जनकवि भोला बराल यसरी आफ्नो देशको झन्डा लिएर सबैलाई आह्वान गर्दछु। त्यसो हुनाले सम्पूर्ण मिडियाका साथीहरू इमान्दारीपूर्वक राष्ट्र र राष्ट्रियताको पक्षमा समाचार सम्प्रेषण गर्नुहोला।
नगरवासी के भन्छन्? नगरवासी के भन्छन्? नगरवासी के भन्छन्? We want Balen! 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 नगरवासी के भन्छन्? नगरवासी के भन्छन्? नगरवासी के भन्छन्? We want Balen! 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 नगरवासी के भन्छन्? नगरवासी के भन्छन्? उहाँ हजुर के भन्नुहुन्छ?
बालेन शाहलाई
We want Balen! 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 तपाईहरुलाई पशुपति जाँदा मरौँ मरौँ लाग्ने आर्यघाट चाहिन्छ? चाहिन्छ बुवा। हामीलाई त नगरको विकास चाहियो।
यो फोहोरले के भन्छ?
बालेन शाहले भन्छ।
यहाँको फोहोरले के भन्छ? यो भ्रष्टाचारी के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? अब यो नगरपालिका जति भ्रष्टाचार गरेका छन् तिनलाई नाङ्गै बनाउने हो। जति पैसा खाएका छन् एउटा सिपाहीले करोडौँ खान्छ, कति मुनाफा आएको होला यहाँको, पैसा कति खान्छ, काम केही छैन। छैन, छैन। त्यो ठिमीतिर पैसा एउटै गाँठो के, कुन पार्टी आयो सँगले त्यस्तो हुन्छ, सब मिलेर खाने। आधी काम गरेर आधी छैन।
बामालाई टेकाउने, बामालाई टेकाउने, बामालाई टेकाउने, बामालाई टेकाउने, बामालाई टेकाउने।
भारतीय विस्तारवाद मुर्दाबाद।
कति सरलाई हार्न दिनु भएन नि त, जित्न सक्छु भनेर त त्यो फेजसम्म जानुभएको छ। एउटा भिजन छ कि उहाँको भिजन हेर्नुहोस् न एकचोटि। हजुर
होइन, उहाँको भिजनसँग मेरो प्रश्न होइन, मेरो प्रश्न के मात्रै हो भने मत कतिले गरे, हामीले गरेको सपोर्टको आधारमा अथवा हामी बाहिर चाहिँ छौँ नि, त्यो आधारमै जित्ने कि मतले जित्ने हो, के भन्नुहुन्छ भन्नु?
हजुर हजुर हजुर, त्यो त अभियसली मतले नै जित्ने हो। तर अहिलेको इनिसियल फेजमा पनि, अहिलेको के अरे प्रारम्भिक फेजमा नि तपाईँले हेर्न सक्नुहुन्छ, बालेन शाहको 2601 भोट छ भने उहाँलाई पछ्याउँदै चाहिँ 1100 समथिङ 1200 कति छ भने यो एउटा भोटको फेजले पनि थाहा भइसकेको छ नि त।
तर त्यो त उहाँको ओडाको मत के अरे काउन्ट हुँदा मात्रै बढी भएको अरे नि त।
अब त्यो बेला चाहिँ त्यतिखेर मलाई सोध्नुहोस् यो प्रश्न, त्यो बेला चाहिँ यदि उहाँले के अरे उहाँको मत चाहिँ कम भएको बेला त्यतिखेर सोध्नुहोस्। अहिले चाहिँ उहाँको मत चाहिँ उहाँले जितिसक्नु भएको छ कि?
अब एउटा क्वेसन, उहाँले यदि हार्नुभयो के हुन्छ?
हजुर, अब हार्नु भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले पनि काठमाडौँ, हजुर हजुर, अहिले म के भन्छु भने यो हार भनेको मैले अघि पनि भनिसकेँ, बालेन शाह भनेको त्यो एउटा मेयर फेजमा मेयरको एउटा पदमा जानु भनेको उहाँले हामी सम्पूर्णको रिप्रेजेन्टेसन गर्दै हुनुहुन्छ र त्यो उहाँ त्यहाँ पुगेर पनि हार्नुहुन्छ भने हामी आफै हार्छौँ र काठमाडौँवासी आफै पनि हार्छ र काठमाडौँवासी अहिले पनि निदाइरहेको छ र उसले प्रगति चाहँदैन, विकास चाहँदैन भन्ने म बुझ्छु।
अहिले धेरैको क्वेसन चाहिँ छ कि तर होइन, सामान्य चाहिँ मैले सबैको क्वेसन गरेको सामाजिक सञ्जालमा पनि हामीले हेऱ्यौँ भने होइन, एक किसिमको लहर छ, त्यो त स्वाभाविक छ, त्यसमा कसैले चाहिँ इन्कार गर्न सक्दैन।
हजुर
अनि विरोधमा बोल्ने बित्तिकै के हुन्छ भन्ने कुरा सबैले देखेका छौँ होइन। तर मैले भन्न खोजेको कतिपयले शङ्का गर्छन् यसरी उफ्रिरहनु भएको छ युवाहरू, तर चाहिँ चुनावले अथवा त्यो मत परिणाम चाहिँ अर्कै आयो भने के हुन्छ भन्नु।
मैले त हजुरलाई फेरि पनि भनिसकेको छु, यो एउटा बालेन शाहको यो एउटा चाहिँ के अरे एउटा इनिसिएसन भनेको उहाँको एउटा सुरुवाती फेज भनेको चाहिँ उहाँलाई जुन पहिलाको पार्टिजहरूले, पहिलाको चाहिँ भइरहेको एक्जिस्टिङ पार्टिजहरूले चाहिँ राम्ररी जनताको के अरे समस्यालाई उहाँले सम्बोधन गर्न सक्नु भएकै छैन के, त्यही समस्याहरूलाई सम्बोधन गर्न नसक्नु भएको भएर चाहिँ त्यो समस्यालाई कसरी चाहिँ निवारण गर्न सकिन्छ होइन, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ जानुभएको हो के।
तर त्यसमा एउटा प्रश्न अर्को पनि आयो है, तपाईँले भन्दै गर्दा पहिलाकोले चाहिँ गरेन। हामीले चाहिँ अब एउटा युवाहरूमा चाहिँ म चाहिँ थोरै क्वेसन पुरा गर्छु नि, हामीले अपेक्षा गरेका छौँ बालेन शाहलाई हो, उहाँ चाहिँ एक्लै हुनुहुन्छ।
म एउटा के पनि भन्छु भने
नेपालको राजनीतिले तपाईँको आफ्नो भनेअनुसारको चाहिँ काम भएन भने सत्ता ढलाइदिन्छ भनेपछि उहाँले काम गर्न बेला हुँदैन कि?
होइन, यस्तो हो कि यसमा चाहिँ हामी आफै पनि जिम्मेवार छौँ कि यदि बालेन शाहले चाहिँ यत्रो अहिले स्थानीय चुनावमा हार्नु भनेको चाहिँ मान्छेले जाने जाने आफ्नो खुट्टामा चाहिँ आफैले बन्चरो हालेको हो कि, किनभने मान्छेलाई चाहिँ अरूको झन्डा बोक्नको लागि, अरूको चाहिँ झोले बन्नको लागि उहाँहरूलाई अझै पनि सोख छ। म समथिङ पार्टी, म समथिङ पार्टीबाट हो भनेर उहाँहरू भन्नुहुन्छ भने यो हार भनेको चाहिँ बालेन शाहको मात्रै हार होइन, यो हार भनेको मेरो मात्र हार होइन, यो भनेको सम्पूर्ण जनताहरूको हार हो के। त्यसकारण तपाईँले सोधिरहनु भएको छ, तपाईँ सोधिरहनु के भएको छ भने हजुरले चाहिँ होइन, बालेन शाहले हार्नु भयो भने के हुन्छ भनेर भन्नुभएको छ होइन।
बालेन शाहलाई काम गर्न दिएनन् अरू
होइन, बालेन यता हेर्नुहोस् न, तपाईँले अहिले यसरी समाजसेवाको काम गरिराख्नु भइरहेको छ, यो पनि पार्ट अफ एउटा समाजसेवा हो नि त। म राम्रो काम गर्छु, म घुस खाँदिनँ, हरेक कुरामा चाहिँ म सिस्टममा ल्याउँछु भन्यो भने रोक्ने को के? जनताहरू पनि अब हात बालेर बस्ने, निदाएर बस्ने हो भने अहिले पनि नेपालले अहिले जुन नेपालको छ नि, आज भर्खर तपाईँलाई थाहा छ, आज भर्खर थाहा छ तपाईँको 10 रुपियाँ फेरि पेट्रोलको भाउ बढिसकेको छ कि, भनेपछि जे कुरामा ट्रान्सपेरेन्सी चाहियो कि हामीलाई चाहिँ। यो अहिलेको यो उर्लेको भेल भनेको तपाईँको चाहिँ यो सेटिस्फाई नभएर हो के, हामीहरू जनताहरू चाहिँ सेटिस्फाई नभएर हो। जनताको भन्ने
सागर बसन्त किष्णे, सागर बसन्त किष्णे, सागर बसन्त किष्णे, सागर बसन्त किष्णे। We want Balen! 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 मिदी भाइले के भन्छ? मिदी भाइले के भन्छ? मिदी भाइले के भन्छ? मिदी भाइले के भन्छ? सागर बसन्त किष्णे, सागर बसन्त किष्णे।
बालेन शाहलाई भन्छ, युवाले के भन्छ?
यति धेरै आकर्षित हुनुहुन्छ र
उहाँको भिजन, उहाँको
बालेन सक्यो भाइ, त्यस्तो कुरा होइन, बालेन सक्यो, सक्यो, बालेन पछि सक्यो, बालेन सक्यो।
सुनेर पनि हो।
हामीले जनताको प्रतिक्रिया सुन्यौँ।
धेरै भ्रष्टाचारीबाट हामीहरू फ्रस्ट्रेसन भएको छ।
उहाँले पनि त्यस्तै गर्नुभयो भने हाम्रो त सपना
उहाँको
विश्वास धेरै नै छ।
भ्रष्टाचारी
बालेन दाइको चस्मा,
भ्रष्टाचारी
बालेन दाइको चस्मा,
भ्रष्टाचारी
Thank you so much हजुरहरूलाई।
हेलो हेलो बालेन दाई।
कस्तो लागिरहेछ?
कता छै बौआ? है बौआ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।